व्यापार व्यवसाय पक्कै पनि राम्रो राम्रो चल्नुपर्छ, राम्रोसँगले चलेर जानुपर्छ। यो हाम्रो तपाईँलाई शुभकामना पनि छ। धरानमा जति पनि व्यापार व्यवसाय गरेर बस्नुहुने आदरणीय महानुभावहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्ण व्यापार व्यवसायहरू फस्केर जाओस्, राम्रो भएर जाओस् भनेर शुभकामना पनि हामी दिन चाहन्छौँ। र त्यसको निम्ति हामीले आफ्नो सहर र आफ्नो ठाउँलाई सफा सुन्दर पक्कै पनि राख्नुपर्छ। त्यस क्षेत्रमा सफा सुन्दर छ भनेदेखि सबै नै आउने गर्छ र दुर्गन्ध, फोहोरको डङ्गुर, फोहोरै फोहोर छ भनेदेखि कुनै पनि मान्छे आएर बस्नको निम्ति त्यहाँनिर आउने छैन। पक्कै पनि धरानको भानु चोक फोहोरको डङ्गुरै डङ्गुर, दुर्गन्ध, रोगहरू फैलिने डरले पनि आउँदैन। त्यसै कारण तपाईँ हामी आफ्नै सहरलाई, आफ्नै बजारलाई सफा सफा राख्ने गरौँ र तपाईँहरूले हामीलाई जति सहयोग गरिरहनु भएको छ।
हेलो, झाडु लाउन चाहिँ आउनु होला है।
एक दिनको पनि 2 घन्टा चाहिँ हामीले सरसफाइ अभियान चलाउने गर्छौँ। तपाईँहरूको पसल अगाडि सफा बनाइदिनको निम्ति हामी आउने गर्छौँ र तपाईँहरूको साथ सहयोग तपाईँहरूले पनि हामीलाई गर्नुपर्छ र तपाईँहरूले हामीलाई गर्दै आइरहनु भएको छ।
म त ठहरले ठहरले।
तपाईँहरूलाई धन्यवाद। हाम्रो सरसफाइ अभियान कर्मीहरूको निम्ति एबिसी होटलबाट आज पनि चियाको व्यवस्था गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण सरसफाइमा आउनुहुने हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण अभियान कर्मीहरूलाई चियाको व्यवस्था। सवारी साधनबाट जति पनि प्यासेन्जरहरू चढ्नुहुने महानुभावहरूलाई हाम्रो अनुरोध, धरानको बस स्ट्यान्डमा आएर तपाईँहरूले चुरोट, खैनी, गुट्खा किनेर वाटरको बोतल फ्याल्नु मनाइ छ। सवारी साधनबाट फ्यालिएको देखिन्छ, त्यो सवारी साधनलाई जरिवाना काटिनेछ। नगर प्रहरीद्वारा तपाईँलाई सन्देश सूचना अपडिट तपाईँलाई हामीले प्रदान गरिरहेका छौँ। नपर्नुहोला भनेर सूचना तपाईँलाई सन्देश दिइराखेका छौँ। दैलोबाट सधैँ तपाईँलाई सूचना प्रदान गर्नुहुन अनुरोध गर्दै सरसफाइ अभियानको तर्फबाट तपाईँलाई अनुरोध, तपाईँहरू पक्कै पनि जरिमानामा नपर्नुहोला। धरानको बस स्ट्यान्डमा तपाईँहरूको प्यासेन्जरले, तपाईँको सवारी साधनमा चढेको प्यासेन्जरले फोहोर फ्यालिएमा यदि देखिएको खण्डमा जरिमाना काटिनेछ नगर प्रहरीद्वारा। यसै कारण तपाईँहरूलाई सूचना दिइरहेका छौँ कि जरिमानामा तपाईँहरू नपर्नुहोला भनेर तपाईँहरूलाई अनुरोध पनि गर्दछौँ। म बाङ्देल एमकेको तर्फबाट तपाईँलाई अनुरोध गर्दै आइरहेको छु र प्रदान गरिरहेको छु र आज पनि तपाईँलाई सूचना प्रदान गरिरहेको छु। पक्कै पनि तपाईँहरूलाई जरिमानामा नपर्नुहोला भनेर यो सूचना तपाईँलाई प्रदान गरिरहेका छौँ। तपाईँहरूको बस स्ट्यान्ड, यो हाम्रो यो बस स्ट्यान्डमा सफा सुन्दर बनाउनुको निम्ति हाम्रो यो अभियान आज 106औं हप्ताको अभियान छ र तपाईँलाई धन्यवाद। तपाईँलाई पक्कै पनि तपाईँहरू जरिमानामा नपर्नुहोला भनेर तपाईँलाई सूचना दिइरहेका छौँ।
आमामामा, भिडियो खिचेको।
तपाईँ हामीले नै सफा सुन्दर राख्नुपर्छ, हातैमालो गरेर एकअर्कामा सहयोग साथ सपोर्ट गर्दै। र पक्कै पनि धरानको बस स्ट्यान्डमा फोहोर फ्यालिने छैन, फ्याल्नु हुँदैन, फ्याल्नु मनाइ छ भनेर तपाईँलाई हामीले सन्देश, तपाईँलाई अन्तिम सूचना हामीले प्रदान गर्दै आइरहेका छौँ। तपाईँ हामीले नै एकअर्कामा साथ सपोर्ट सहयोग गरेर सरसफाइ अभियानलाई सहयोग गर्दै जानुपर्छ। आउनुहोस् धरान घुम्न, पक्कै पनि धरान घुम्न आउनुहोस्, धेरै सफा छ, सुन्दर छ। र तपाईँ हामीले नै एकअर्कामा हातेमालो गरेर फोहोर मैलादेखि चाहिँ हामीले हाम्रो सुन्दर धरान भानु चौक सुन्दर बनाउनु लाग्नुपर्छ भन्ने यो हाम्रो अभियान छ। धन्यवाद। र उहाँले पानी पनि अघिल्लो हप्ता धेरै अगाडिदेखि नै उहाँले पानी पनि सहयोग गर्दै आइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण अभियान कर्मीहरू यहाँ मासतिरपट्टि आइदिनु होला, मासतिरबाट उज्यालो छ, तपाईँ हाम्रो तस्बिर राम्रो निस्किन्छ।
म त तिमीलाई फोनमा उदय दाइ पनि आउँछु त भन।
ल
के बाङ्गो दाइको एक दुईवटा इन्टरभ्यू लिने त?
लिने। ओहो, चिया
के भिडियो बनाउनु?
सबैजना यता मासतिरपट्टि आइदिनु होला। चिया यहाँ राजु मास्के धरान 8, उहाँको कर्मथलो हङकङ र उहाँ छुट्टीमा आउनुभएको करिब 12-15 दिन भयो। उहाँले हामीलाई प्रत्येक हप्ता मास्क र पन्जा दिने उहाँले घोषणा गरिसक्नु भएको छ। अस्तिको हप्ता पनि दिनुभयो, त्योभन्दा अगाडि पनि दिनुभयो। र उहाँले हाम्रो यो सरसफाइ अभियानको टी सर्ट थपाउनुको निम्ति 25,000 पनि अघिल्लो हप्ता मैले वाचन गरिसकेको छु। र अहिले उहाँले एक डब्बा मास्क, एक डब्बा पन्जा दिनुहुँदैछ। र सम्पूर्ण अभियान कर्मीको तर्फबाट, म बाङदेले एमकेको तर्फबाट, मेरो हर्का साम्पाङको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद। र सरसफाइ अभियानको तर्फबाट मैले भनिसकेँ र फेरि पनि सरसफाइ अभियानको तर्फबाट हाम्रो राजु मास्के सरलाई धेरै धेरै धन्यवाद। र यसरी हामीलाई यो सरसफाइ अभियानमा मास्क र पन्जाको धेरै नै हामीलाई खाँचो पर्छ। त्यसै कारणले उहाँ हङकङदेखि नै हेरिसक्नु भइसकेपछि यो आएर उहाँले दिने घोषणा गर्नुभएको छ। र यसरी हामीलाई उहाँले आजभन्दा तपाईँको 8-9 महिना अगाडि पनि उहाँले धेरै सहयोग गरेर जानुभएको भएकै हो। र आज पनि उहाँ आइसक्नु भइसकेपछि यसरी सहयोग पनि गर्नुहुँदैछ र आएर उहाँ स्वयं खटी पनि रहनुभएको छ। अझै उहाँको तर्फबाट एकपल्ट जोरदार ताली दिएर चाहिँ स्वागत। धन्यवाद। सबैजना आइपुग्यो होला नि है हाम्रो। र हाम्रो एबिसी होटललाई पनि फेरि पनि सम्पूर्ण अभियान कर्मीकोबाट जोरदार तालीको साथ धन्यवाद। जय धरान,
जय धरान,
जय सरसफाइ अभियान,
जय सरसफाइ अभियान, जय धरान।
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। धन्यवाद। आजको यो सरसफाइ अभियान 106 हप्ताको समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। फोटो फोटो एकछिन एकछिन, फोटो फोटो।